ठगेर पैसा कमाउने 30 तरिका के हुन्, यसले कसरी काम गर्छ अनि यसमा कस्ता गोप्य रणनीतिहरु प्रयोग गरिन्छ, यसको मुख्य सावधानी के हो? यदि यस भिडियोमा प्रस्तुत गरिएका यी 30 तरिका मात्र एक पटक झुक्किएर हेरियो भने पनि भैपरी आउने ठुलो नोक्सानी हुनबाट बचाउनेछ, जसले धन सम्पत्ति पैसा जोगाउँदै ढुक्कसित मेरो लगानी सुरक्षित छ, अब मलाई कसैले सामान्य तरिकाले ठग्न सक्दैन र अरूलाई पनि सेयर गर्नुपर्छ भन्ने भावना जगाउनेछ। अब यसै सन्दर्भमा म तपाईलाई एउटा उदाहरण प्रस्तुत गर्दैछु। यो उदाहरण एउटा बुझेर गर्ने कुरा मध्येमा छ। जस्तो चाहिँ तपाईको साना बाबुहरूलाई के भन्यो भने, ए बाबु यो सिस्नो हो पोल्छ नछौ भन्यो भने चट्ट छोएर आ पोल्यो भनेर रुन्छन्। यसै गरी गएर यो आगो हो पोल्छ भन्यो भने थाहा भई भई पनि गएर ए हैछ पोल्दो रहेछ, यो त तातो रहेछ भनेर उनीहरूले भन्छन्। त्यस्तै गरी अनि हामी पनि के छौँ भने यो कुरा नराम्रो हो, यो कुरा यस्तो हो, यो कुरा बुझ्नुपर्छ भन्दा भन्दै पनि त्यही बच्चाको जस्तै अटेरी स्वभावमा गएर चिट्ट अगाडि बढ्छौँ, कसैलाई थाहा दिँदैनौँ, लुसुक्क गर्छौँ, पछाडि गएर जिन्दगीभरि रुन्छौँ, बर्बादीको एउटा चाहिँ नयाँ खाता खोल्छौँ। यो तरिका होइन, हामी यसरी जाने होइन। हामीमा एउटा के भावना हुनुपर्छ भने यदि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ एउटा विषको बट्टा दियो, यो विष खाइयो भने मरिन्छ भनेर भनिदियो भने के गर्नुहुन्छ? सबैभन्दा पहिला साँच्चै यो विष हो कि होइन भनेर तपाईँले हेर्नुहुन्छ, यसमा चाहिँ के डिस्क्रिप्सन लेखेको छ, साँच्चै यो त होइन खत्रै रहेछ, यो त ओहो होइन, यो खाइयो भने त मरिन्छ भनेपछि त्यसलाई ट्याप्प टिपेर फ्याट्ट फाल्नुहुन्छ। किनभने तपाईँ त्यसप्रति रुचि हुनुहुन्न, त्यो तपाईँलाई घातक छ। यस्तै गरी अब तपाईँले चाहिँ कुनै पनि यस्ता अवसरहरू आउनुभयो भने ट्याप्प त्यो टिपिहाल्ने होइन के, त्यही सिस्नोले पोल्छ भन्दा भन्दै चुत्त छोएर ट्राई गर्ने होइन। ए कतिजनासँग ट्राई गर्न सकिन्छ, कतिजनासँग यस्ता कुराहरू चाहिँ खेल खेल्न सकिन्छ, उनीहरूको त धन्दै यही हो, उनीहरूको त व्यापार हो नि। त्यसैले हामीले के गर्नुपर्छ भने जसरी त्यो विषको बट्टा थियो, त्यो बट्टामा चाहिँ जसरी डिस्क्रिप्सन पढेर सही निर्णय लिएर टोकरीमा फालिएको थियो, त्यसै गरी यस्ता अवसरहरूलाई सही तरिकाले जानेर बुझेर त्यसमा चाहिँ ज्ञान पुरा गरेर अनि त्यसलाई क्याप्चर गरेर ती ठगहरूलाई पनि हामीले यसै गरी टोकरीमा फाल्नुपर्छ। किनकि हामी धेरै पटक झुक्किरहेका छौँ। अब यो भिडियोले तपाईँलाई यस झुक्किने कुराबाट मुक्त गरिदिनेछ र तपाईँले यति मात्रै प्रोसेस गर्नुभयो भने तपाईँ प्रत्येक कुरामा सेफ ल्यान्डिङ हुनुहुन्छ। र यसै विषयमा तपाईँलाई यस भिडियोमा मैले 30वटा विशेष, हुन त धेरै छन्, तर 30वटा विशेष ती कुराहरू चाहिँ तपाईँलाई प्रस्तुत गर्दैछु। अब सुरु गरौँ है त, यी 30वटा कुराहरू के हुन्। जानेर ठगिन कसलाई मन हुन्छ र? कुरा आउँछ विश्वासको। विश्वास नगरे संसार चल्दैन भनिन्छ, तर भविष्यमा भवितव्य आउने कुरामा को कसको के मनमा बस्न सक्छ र कसको मन कति बेला कसरी बदलिन्छ भन्ने हामीलाई के थाहा छ र? जबकि कहिलेकाहीँ त हामी आफ्नै मनलाई पनि थाहा हुन्न, आजको निर्णय भोलि चेन्ज गर्नुपर्छ भने। तर यी सबै कुराहरूलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्ने हो भने हामीसँग एउटा सोच्ने टाइम हुन्छ। जुन सोच्ने टाइम छ भने त्यो टाइमलाई सही सदुपयोग गरेर र त्यसलाई चाहिँ सही तरिकाले निर्णय लिएर काम गर्यो भने पछुताउनु पर्दैन र हामीले जो विश्वास गरेका चिज छन् ती चिजहरू सफल हुनेछन्। अब यसै सन्दर्भमा तपाईँलाई चाहिँ मैले विशेष गरी 6वटा टपिकमा हैन 30वटा अरू सब टाइटलहरू, यी सावधानीहरू म तपाईँलाई जानकारी गराउनेछु। र सबैभन्दा पहिलो टपिक छ सामान्य तरिका। अब यो सामान्य तरिका छ नि, यसमा चाहिँ के हुन्छ भने सबैभन्दा पहिलो कुरा भनेको अत्याधिक लाभको प्रलोभन देखाइन्छ। अब छोटो समयमा धेरै कमाउनु, तपाईँ छिनमै करोडपति बन्दै हुनुहुन्छ, तपाईँ छिनमै चाहिँ ठुलो धन कमाउँदै हुनुहुन्छ, यो स्क्याम हो। यदि यो थियो भने त आफैले गर्थ्यो, यति मात्रै सम्झिनुहोस्। र यसै गरी अर्को नम्बर 2 मा के छ भने दबाब दिने, तुरुन्तै निर्णय गर्न लगाउने। ए कसको के खाइदिएछौँ र हामीले, के को दबाब? स्वतन्त्र छ, नआत्तिनुहोस्। उसले यति भन्न साथ तपाईँ किन आत्तिनुहुन्छ? घरकाले भनेर कुनै कुरा राम्रो काम गर भनेर दबाब दिँदा नगर्ने होइन। अनि त्यसपछि अरू मान्छे कसैले लौ यस्तो हुँदैछ भनेर त्यो पनि झुटो स्क्याम होला, त्यसबाट दिएको दबाबमा आतुर नगर्नुहोस्। साँच्चै आतुर गर्ने हो भने जीवनमा प्रगति गर्नको लागि आतुर गर्ने हो र तुरन्तै निर्णय नगर्नुहोस्, किनकि यो पनि झुक्क्याउने खालको कुरो हो, किनकि उसले तपाईँलाई फुत्काउन चाहँदैन र तपाईँको पैसा फसाइसक्न चाहन्छ र ऊ ढुक्क हुन चाहन्छ कि म बिजनेसमा सफल भएँ भन्ने। ऊ सफल हुनु भनेको हामी विफल हुनु हो, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। यसै गरी अर्को छ नम्बर 3 मा पारदर्शिताको अभाव। अब यो जुन पारदर्शिताको अभाव हुन्छ नि, यसमा के हुन्छ, उसको कम्पनीको बारेमा हैन, उसको चाहिँ संस्थाको बारेमा यो सम्पूर्ण स्पष्ट जानकारी दिएको हुँदैन। यो पनि एउटा झुटो अथवा ठगी अथवा स्क्यामको माध्यम हो। र यसै गरी अर्को छ फेरि अवैध वा अनियमित संस्था। अब त्यो कम्पनी चाहिँ कहीँ कुनै ठाउँमा दर्ता भएको छ कि छैन, कहीँ त केही हुनु पर्यो नि, कर तिर्नु पर्यो नि, सान्दर्भिक हुनु पर्यो नि, त्यो केही पनि छैन। उसले यसको बारेमा बताउन चाहन्न। यदि बताइहाल्यो भने पनि झुटो बताउँछ। यदि झुटो बताइहाल्यो भने पनि तपाईँले सम्बन्धित ठाउँमा अहिले टेलिफोनका विभिन्न किसिमका सुविधाहरू छन्, त्यहाँ गएर कन्ट्याक्ट गरेर मेन त्यसको चाहिँ ल्यान्डलाइन नम्बर हुन्छ कि कुन नम्बरमा फोन गरेर सोध्नुहोस् त त्यो रियल हो कि होइन। र अलिकति बाठा पनि हुन्छन्, उनीहरूले आफैले पनि यो कुरा बनाइरहेका हुन्छन्। एउटै नम्बर दुई ठाउँमा तपाईँको कलिङ सिस्टमहरू यी कुराहरू पनि छन्, तर तपाईँले त्यसलाई यो तरिकाले गएर त्यहाँको अफिसमा को बोल्नुभयो भनेर नामसहित र त्यो व्यक्ति हो कि होइन, यस्ता कुराहरूलाई कन्फर्मेसन गरेर मात्रै प्रोसेस अगाडि बढाउनुहोस्, न त झुक्क्याउँछ, डुबाउँछ, ठगीको फन्दा, ठगीको जालमा परिन्छ। र यसै गरी अर्को छ अस्पष्ट व्यवसाय मोडेल। अब यो अस्पष्ट व्यवसाय मोडेल भनेको के हो भने उनीहरूले एउटै कुरा फेरिरहेका हुन्छन्। तपाईँले एकदम ध्यान दिँदै जानुभयो भने उनीहरूको जुन व्यावसायिक मोडलका कुराहरूमा बाङ्गिएको हुन्छ कि सान्दर्भिक हुँदैन। कुनै कुरा यहाँ बोलिरहेछ भने त्यो कुरो टुप्पोमा यतापट्टि पुगेको हुन्छ र तपाईँलाई मिठास गरेका हुन्छन्। र उनीहरूको एउटा चाहिँ टिम नै बनेर एउटा कुनै चाहिँ अब घरै लिएर त्यही किसिमले अफिसहरू सेट गरेका छन् भने त अति मिलाउन सिपालु हुन्छ नै, किनकि उनीहरूको बिजनेस हो नि, उनीहरूले त कमाउनु पर्यो नि, उनीहरू त्यो कुरामा चाहिँ अगाडि बढिरहेका हुन्छन् हैन। उनीहरूको बिजनेस त्यो आइडिया हो, त्यो आइडियाभन्दा हामी त बाठो हुनु पर्यो नि। त्यही भएर यस्ता कुराहरूमा पनि धेरै सोच गर्नुपर्ने हुन्छ र सही निर्णय लिनुपर्ने हुन्छ। अब यसै गरी च्याप्टर नम्बर 2 मा छ अनलाइन स्क्याम पत्ता लगाउने तरिका। ओके, अब यसको लागि सबैभन्दा पहिलो के हुन्छ भने एकदम झुटो एड्रेस अनि त्यसपछि फन्टुस सङ्ख्या, जसमध्येमा तपाईँले कम्पनीको ठेगानाका कुराहरू, गुगल ट्र्याकिङका कुराहरू हैन, म्यापका कुराहरू र हामीले चाहेको खण्डमा ट्र्याकिङ गरेर त्यो लोकेसनमा पुग्छौँ पुग्दैनौँ र त्यही कम्पनीको सेम नम्बर भएको अथवा सेम ठेगाना भएको अर्को कम्पनी खोज्दा के हुन्छ, कहाँ फरक देखाउँछ, कहाँ गएर हराउँछ, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी अर्को फेरि तपाईँको कन्ट्याक्ट नम्बर, इमेल होइन, त्यो इमेल फेरि देख्दा उस्तै खालको हुन्छ है, तपाईँको एउटा सानो पोइन्ट अथवा डट कसैले चाहिँ छुट्याइएको हुन्छ। यी कुराहरूलाई विशेष ध्यान दिएर त्यसको बारेमा सही तरिकाले जाँच गर्ने अभ्यास गर्नुपर्छ। जानिँदैन भने अरू यसप्रति विज्ञ भएका व्यक्तिहरूलाई सोध्न पनि हिचकिचाउनु हुँदैन, किनकि जोगाउनु छ र आफ्नो पैसालाई बचाउनु छ। र अब यसै गरी अर्को फेरि छ के भने फर्जी वेबसाइट। अब यो जुन चाहिँ फर्जी वेबसाइट छ नि, यसमा चाहिँ युआरएल भयो, एचटिटिपिएस का कुराहरू भयो, यस्ता कुराहरूमा सिक्योर गर्न सिक्ने र अर्को तरिकाबाट फेरि त्यसको जुन डोमेन नाम छ त्यो नाम अनौठो खालको छ कि अथवा चाहिँ म्याचिङ हुने खालको छ कि के छ, यो कुरामा एकदम क्लियर बन्न सकिन्छ। जुन चाहिँ अनलाइन माध्यमबाट आफूले जानिन्न भने पनि कुनै व्यक्तिलाई चाहिँ यो कुरा चेक गर्न पठाउने अथवा यो जानकारी दिइसकेपछि उसले यो प्रोसेस अगाडि बढाउनेछ। र यसै गरी अर्को छ फेरि फेक टेस्टिमोनियल। अब यसमा फेरि के हुन्छ भने जस्तो ग्राहकको चाहिँ तपाईँको प्रशंसा पत्रका कुराहरू होइन, मलाई त यहाँबाट सम्मान गरेको यसो गरेको भनेर तपाईँको विभिन्न किसिमका चाहिँ झुट्टा खालका प्रमाणपत्रहरू, प्रशंसा पत्रहरू, यस्ता कुराहरू चाहिँ अगाडि ल्याइएको हुन्छ। अब यो रियल हो कि के हो, किनकि प्रशंसा पत्रमा त्यहाँ अवश्य पनि नाम त लेखिएको हुन्छ, ठेगाना लेखिएको हुन्छ, त्यसैलाई कन्ट्याक्ट गरिदिनुहोस्, सकियो। यदि त्यो चाहिँ साँच्चै हो होइन, यो कुराहरू रेकर्ड हुने गर्दछ। यस्ता कुराहरूमा केही सावधानी अपनाउनु नै पर्ने हुन्छ। र अब यसै गरी छ अर्को फेरि अनुरोध गरिएको पैसा। ओके, रजिस्ट्रेसन फी होइन, तपाईँको प्रोसेसिङ फी, तपाईँको ट्याक्स फी, यस्ता किसिमका बहानाहरू, टिकट फी, यस्ता बहानाहरूलाई जोडेर चाहिँ सुरुमा चाहिँ तपाईँबाट एकदम सानो थोरै अलिकति मात्रै के तपाईँको चाहिँ केही नङको केही अंश जस्तो उनीहरूले चाहिँ फुत्काउन खोजिरहेका हुन्छन्। किनकि तपाईँको केही न केही पैसा त्यहाँ इन्भल्भ भइसकेपछि तपाईँलाई दिमागमा चाहिँ त्यसले इम्प्रेसन दिइरहेको हुन्छ। मैले त्यहाँ पैसा दिइसकेँ भने त्यसको याद गरिरहनुहुन्छ र त्यसमा अगाडि बढिरहनुहुन्छ। यो उनीहरूले आफ्नो सफलताको पक्षको रूपमा हेर्ने गर्दछन्, जहाँ उनीहरूले पहिलो पैसा फुत्काए, अब हामी यसलाई चाहिँ बिग चाहिँ स्क्याममा जाउँ भनेर प्लानिङ गरिरहेका हुन्छन्। यसरी झुक्किनु पनि भएन। र अब यसै गरी अर्को के आउँछ भने सोसल मिडियामा अत्याधुनिक प्रचार, हैन, एकदम अचम्म तरिकाले तपाईँको एकछिन हेरो, यसो स्क्रोल गर्दै गयो फेरि त्यसैको प्रचार आइरहेछ, यसो हेरो कमेन्ट छ, लाइक छ, सम्पूर्ण कुरा छ, हैन। अब यस्तो कुराहरूमा के हुन्छ भने जस्तो सोसल मिडिया मध्येमा तपाईँको टिकटक, युट्युब अथवा तपाईँको चाहिँ फेसबुक, वाट्सएप अथवा जुनसुकै क्षेत्रमा तपाईँले यस्ता किसिमका म्यासेजहरू आउँछन् भने ख्याल गर्नुहोला, यो सही प्रोसेस होइन। यदि सही प्रोसेस हो भने माथि बताइएका र अब बताउने कुराहरू सम्पूर्ण चेक गर्नुहोस्, कमेन्टमा पनि थाहा हुन्छ। र कतिपय कुरामा त उनीहरूको एउटा टिम र ग्रुप मिलेर त्यसलाई चाहिँ त्यही तरिकाले मेरो काम त भयो नि, आहा तपाईँ त you are so great, यस्ता खालका चाहिँ तपाईँको मनलाई चाहिँ सपोर्ट गराउने खालका, झुक्क्याउने खालका यसका प्रवृत्तिहरू चाहिँ त्यसभित्र समावेश गरिएका पनि हुन सक्छन्। यो कुरालाई सही तरिकाले ध्यान दिएर त्यसको प्रोसेस अगाडि बढाउन सकिन्छ। अब यसै गरी अर्को च्याप्टर छ तपाईँको पैसा सम्बन्धीका स्क्यामहरू। अब यो पैसा त संसारमा त्यति सजिलै आउँदैन, कसैले पनि दिँदैन, यो कुरा एकदम ख्याल गर्ने र जे प्लान भइरहेछ त्यो पनि पैसैको लागि भइरहेछ है। अब यो कुरालाई विशेष ध्यान दिनु पर्यो। र अर्को कुरा यसमा के हुन्छ भने यसमा कस्ता किसिमका कुराहरूलाई अगाडि ल्याइन्छ भने सबैभन्दा पहिला त पोन्जी स्क्याम अथवा चक्रब्याज योजनाहरू। अब यसमा के गरिन्छ भने तपाईँको जस्तो यो चाहिँ पिरामिड सिस्टमहरूमा पनि युज गरिन्छ, हैन, नेटवर्किङ सञ्जाल भनेर त्यो तर्फबाट पनि गइन्छ, हैन। जस्तो चाहिँ तपाईँको पुराना ग्राहकहरूलाई नयाँ ग्राहकबाट भर्ती भएर पाएको पैसा छ नि, त्यो पैसा त्यतै खेलाइदिने, मेन आम्दानी आफूले हाल्ने, उनीहरूलाई केही मात्रामा दिएर उनीहरूलाई अरू नयाँ पैसा चाहिँ नयाँ ग्राहकहरू ल्याउनको लागि प्रोत्साहन दिने खालका यी कुराहरू पनि ख्याल गर्नुपर्छ कम्पनी कस्तो हो। र यसै गरी फेरि अर्को आउँदैछ तपाईँको फोन कल र इमेल स्क्याम। अब यो फोन कलमा के हुन्छ भने ए तपाईँले जित्नुभयो, ध्यान दिएर सुन्नुहोस् है, तपाईँको 25 लाख पर्यो, तपाईँको 1 करोड पर्यो, तपाईँलाई यति पर्यो, अब यत्रो पैसा हामीले निकाल्नु त मिल्दैन, अब तपाईँको भाग्य हो, विचार गर्नुहोस्, लाइफ चेन्जिङ हुँदैछ, अब के बिजनेस गर्ने प्लान गर्नुहोस्। तर तपाईँले पैसा जित्नुभयो, तर सुरुमा केही यति यत्रो पैसाको लागि ट्याक्स त तिर्नु पर्यो नि, होइन, अलिकति पैसा चाहिँ यसो प्रोसेस फी त चाहियो नि भनेर सुरुवात गरिन्छ, जसले हामीलाई रातभरि निन्द्रा हुँदैन र छटपटाइरहेको हुन्छ। पहिलोचोटि परेको भने त एक एकाना मैले जितिन्छु भन्ने आउँछ मनमा। तर यो कुरा के गरी उनीहरूले निर्धारण गरेका हुन्छन् भने कुनै पनि एउटा ठुला यस्तै जितेका जुन न्युज छन् ती न्युज हामीले पढिसकेका हुन्छौँ र यो कुरा सम्भव छ भन्ने हाम्रो दिमागमा पसिरहेको हुन्छ, त्यही कुरालाई उनीहरूले बिजनेसको रणनीति बनाइरहेका हुन्छन्। हामी यसमा झुक्किनु भएन। र उनीहरूले देखाएको जुन भर्खरै भाग्य खुलेको उज्यालो भविष्यका कुराहरू छन्, यी कुराहरूमा माथि भनिएका कुराहरू र तुरुन्तै थोरै पैसाबाट चाहिँ यो प्रोसेस सुरु गर्ने र तपाईँले चाहिँ अब 2-4 घन्टामै तपाईँले यो काम गरिहाल्नुहोस् है, कहिले गर्नुहुन्छ, तपाईँले टाइम भन्नुहोस् त कति बजे, म त्यति बेलै ल यस्तो हतार, यो कुरा ख्याल गर्नुहोस्। र यस्ता फोन कल इमेलमा, अब इमेलमा त तपाईँको थोरै नाम यति डटहरू परिवर्तन गरेर उस्तै बनाएर पनि झुक्याइन्छ, यी कुराहरूमा ख्याल गर्नुहोला। र यसै गरी अब अर्को आउँदैछ फेरि तपाईँको फर्जी लटरी अनि स्विप स्केप। अब यसमा के हुन्छ भने जस्तो फर्जी लटरी भनेको तपाईँलाई चाहिँ ल लटरी पर्यो है, तपाईँले जित्नुभयो, अब पैसा कहिले झिक्ने, कहिले आउनुहुन्छ, तपाईँको टाइम कस्तो छ ल भन्ने, अनि चाहिँ फोटो, नाम, तपाईँको परिवारका डिटेलहरू सबै कुराहरू त्यो अनावश्यक तरिकाले तपाईँको इमेल छ भने त्यताबाट भर्न पठाउने, यताबाट हो भने फेरि तपाईँको चाहिँ वाट्सएपतिरबाट माग्दै माग्दै जाने, गर्दै जाने, फोटो माग्ने, त्यसपछि गएर चाहिँ तपाईँको गर्दा गर्दै ब्याङ्क एकाउन्ट माग्न थाल्ने, यताउता माग्न थाल्ने, पत्तै हुँदैन। आफूले सपना देखिरहेको हुन्छ उहाँ लाखको, अब यता यो 2-4 हजार के गर्ने होइन, दिइहालौँ भन्दा भन्दै भन्दा भन्दै स्वाट्टै पैसा ठुलो पैसा जान्छ, गइसकेपछि त्यहाँबाट हामी डुब्छौँ, उनीहरू सफल हामी विफल, किनकि उनीहरूको व्यापार हाम्रो बर्बादी। यो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यी कुरा समाजमा घटिरहेका पनि छन्। र यसै गरी फेरि अर्को छ फेरि क्रिप्टो र स्क्याम योजनाहरू।
अब क्रिप्टो फरेक्सका यो जुन चाहिँ स्क्याम योजनाहरू छन्, यसमा फेरि कस्तो कुरा आउँछ भने तपाईँको कुनै पनि एउटा चाहिँ जस्तो तपाईँको पूर्व राष्ट्रपतिका कुराहरू भए होइन, त्यस्तै चाहिँ अब तपाईँको चाहिँ एकदम भ्यालिड व्यक्तिहरू, ऊ व्यक्तिहरूलाई चाहिँ तपाईँको फोटोबाटै बोल्न पठाएर ल यो राम्रो छ भन्ने, उनीहरूले लगानी गरेको देखाउने यस्ता किसिमका कुराहरू चाहिँ एडिटिङ गरेर त्यही किसिमले ओहो यसमा त डोनाल्ड ट्रम्पले पनि इन्भल्भ भएको रहेछ, यो त गर्नुपर्छ, एलन मास्क पनि छ, ओहो भन्ने एउटा चाहिँ यो टाठा बाठा हुने मान्छेलाई झन् उही के अरे लाटो लड्छ एक बल्ट्याङ, पाटो बल्छ नौ बल्ट्याङ भने जस्तै त्यस्तै चाहिँ यो पछार्ने काम गर्छ। जहाँ चाहिँ हामीले के हुन्छ भने चिनेको व्यक्तिलाई विश्वासको आधार बनाएर आफ्नो प्रोसेस अगाडि सुरु गर्छौँ। यी पनि एउटा स्क्यामका योजनाहरू हुन्, किनकि यस्ता कुराहरू यदि छन् भने त्यो कुनै पनि एउटा न्युजमा पहिले नै आउट भइसकेको हुन्छ। र अब यसै गरी अर्को छ फर्जी लोन र स्कलरसिपका कुराहरू। अब यो फर्जी लोन र स्कलरसिपका कुराहरू हेर्नुहुन्छ भने त अब यसमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ जस्तो केवल तपाईँले प्रोसेसिङ फी मात्रै तिर्नुहोस् है, तपाईँले धेरै पैसा तिर्नु पर्दैन र तपाईँको सबै डकुमेन्ट काम हाम्रो अफिसले गर्छ कि केही गर्नु पर्दैन। तपाईँले भनेको छ आज त्यति भनेको छ, भोलि फेरि होइन तपाईँको एउटा छुटेछ नि यो दिनुहोस् यो दिनुहोस् भनेको छ, भन्दा भन्दै भन्दा भन्दै यति यति गर्दा सबै डिटेल जति पुरै लिएर जान्छ। लास्टमा गएर अब यत्रो प्रोसेस गरिसक्नुभयो, अब तपाईँले कि त पहिले भन्नु पर्थ्यो नि, अझै थर्काउने कि हामीले अरू व्यक्तिलाई दिन्थ्यौँ नि यो चान्स, के तपाईँले यस्तो गरेको, तपाईँ केलाई चाहिँ गर्ने हो, ल यस्तो अझै थर्काउने लास्टमा गएर त्यहाँबाट फेरि मनमा झन् शङ्का आउँछ, ओहो यो त साँच्चै रहेछ क्या, यो मान्छेले त म अर्कालाई दिन्छु भनेर त्यहाँबाट मनमा आउँछ। यी प्रोसेसिङ फी सम्पूर्ण कुराहरू फेरि छ, सबै कुरा भनिदिएको हुन्छ। लोभले फेरि सुत्न दिँदैन, मनमा अर्को फेरि एउटा उज्जवल भविष्यको चाहिँ एउटा कल्पना गर्दै फेरि हाम्रो निद्रा हराम गरिरहेको हुन्छ। यो कुराहरूमा पनि हामी ध्यान दिनुपर्छ, झुक्किने यसै गरी पनि हो। अब यसै गरी अर्को छ व्यक्तिगत जानकारी चोरी गर्ने स्क्याम। अब यसमा के हुन्छ भने तपाईँलाई चाहिँ यस्तो तरिकाबाट फसाइएको हुन्छ, तपाईँको यस्तो किसिमले डाटाहरू आउट गरिएको हुन्छ र तपाईँलाई कसरी उनीहरूले चाहिँ छर्लङ्ग रूपमा नङ्गो बनाइरहेका हुन्छन्। जस्तो चाहिँ तपाईँको जुकाले जब टोकेर रगत खान्छ नि, आउँछ टोक्छ खान्छ र त्यो जुकाले खान छोडेर रगत बगिसकेपछि मात्रै थाहा हुन्छ कि यहाँ त जुकाले खाएको रहेछ। यही हो सिस्टम, त्यही हो। तपाईँको त्यही जुकाको नीतिलाई चाहिँ यिनीहरूले अगाडि बढाएर चुस्नुसम्म चुसिसकेका हुन्छन्, लास्टमा छोडिदिएपछि रगताम्य हुन्छ भने जस्तै अनि बल्ल हामी जसङ्ग हुन्छौँ भुइँमा पछारिन्छौँ, बजारिन्छौँ। यो कुरामा ध्यान दिनुहोस्। थाहा नपाउनेहरू यसरी टोक्ने जुकाहरू छन्, तिनलाई चाहिँ निर्मूल पार्न सिक्नुहोस्। र यसै गरी अब यस सम्बन्धीमा चाहिँ सबैभन्दा पहिलो छ इमेल फिसिङ। अब यो इमेल फिसिङमा के गरिन्छ भने तपाईँको हाम्रा चाहिँ प्राय गरेर ब्याङ्किङ डकुमेन्टका कुराहरू भयो, सोसल मिडियाका कुराहरू भयो, विभिन्न हाम्रा वालेटका कुराहरू भयो, यस्ता सम्पूर्ण कुराहरू इमेलसँग सान्दर्भिक हुन्छन् र फोन नम्बरसँग। अब यिनीहरूले ब्याङ्क इमेलका कुराहरू, सोसल मिडियाका कुराहरू होइन, नक्कली लिङ्कहरू पठाएर तपाईँलाई प्रभाव पारेर त्यसबाट उनीहरूले ओटिपी जुन चाहिँ तपाईँको चाहिँ मेन पासपोर्ट कोडहरू छन्, यी कोडहरू उनीहरूले क्याप्चर गरिरहेका हुन्छन्। ख्याल गर्नुहोस्। त्यही भएर आजबाट यस्ता कुराहरू कसैलाई पनि दिने चलन छ भने पनि नदिनुहोस्, केही छैन, म व्रत पछि गरौँला भन्नुहोस्, बच्नु छ। यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यसै गरी अर्को आउँछ जब फ्रड। ओके, अब यो जब फ्रडमा के हुन्छ भने तपाईँको चाहिँ ठुला ठुला किसिमका चाहिँ तपाईँको 800 रुपियाँ बेसिक भएको ठाउँमा मैले भन्थेँ नि 3200का योजना होइन, तपाईँले यो चाहिँ के हुन्छ भने ठ्याक्कै हिसाब गर्नुहुन्छ, यति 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 खर्च गर्दाखेरि यो हुन्छ, एक वर्षमा त मैले एउटा घरै बनाउँछु भनेर तपाईँलाई हिसाब गर्दा ट्याक्क आउँछ। अब यस्तो अवसर पायो भने कहाँ निद्रा लाग्छ त? यस्ता किसिमका जब फ्रडहरू आउँछन् जुनमा चाहिँ तपाईँले नसक्ने, तपाईँलाई सम्भव नहुने र अप्ठ्यारा चिजहरूलाई उनीहरूले सरल तरिकाले प्रस्तुत गरेर तपाईँ समक्ष यो कुरा ल्याएका हुन्छन्। तर तपाईँ जब कन्ट्याक्टमा जानुहुन्छ उनीहरू भिडियो कलमा आउन चाहन्नन्, देखिन चाहन्नन्, फोनबाट टेक्स्ट मार्फत काम गरिरहेका हुन्छन् र अचानक आयो भने पनि त्यो मान्छे कहाँ हुन्छ, कहाँबाट बोलेको हुन्छ, तपाईँको यो पछाडिको भित्तामा चाहिँ के गरिदिन्छन् भने तपाईँको जस्तो युएसए को कहाँको झन्डाहरू राखेर ठ्याक्कै अफिस जस्तो बनाएर सेम त्यहीँबाट बोलिदिन्छन्, कहाँबाट के बोलेको के गरेको केही निदै हुँदैन। यी कुराहरू ख्याल गर्नुपर्छ। यसरी चाहिँ जब फ्रडमा हामी झुक्किने गर्दछौँ।
जबको विषयमा त धेरै वैदेशिक रोजगारमा यो प्रब्लम आइरहेको छ। यसको लागि चाहिँ सबैभन्दा राम्रो उपाय प्रत्येक देशले दिएको रोजगारी सम्बन्धीको जानकारी भनेको तपाईँको लिङ्क इन भयो, इन्डेड भयो, होइन, प्रत्येक देशका चाहिँ जब साइट लिङ्कहरू छन्। यो मेरै जुन चाहिँ च्यानलको एउटा भिडियो छ, त्यो भिडियोमा नेपालदेखि लिएर विश्वभरिका चाहिँ जब साइट लिङ्कहरू छन्। ती लिङ्कहरूमा ती कम्पनीहरूले चाहिँ यदि आफ्नो सूची र त्यो डिमान्ड चाहिँ उनीहरूले चाहिँ त्यहाँ देखाएका छन् र त्यो कुरा र त्योसँग म्याचिङ खान्छ र त्यसको नम्बर र सबै कुरा मिल्छ भने बल्ल चाहिँ हामी जबको कुराहरूमा चाहिँ अलिकति ट्रस्टेड भएर प्रोसेस अलिकति अगाडि लाने हो। त्यसै सुटुक्क विदेश जान्छु भने त्यत्तिकै लाँदैन, चान्स पाए उसले आफ्नै मान्छे भर्ती गर्छ, हामीलाई कुर्दा पनि कुर्दैन। तपाईँलाई थाहै छ, किनकि यो अप्ठ्यारो कुरा हो, तर त्यसलाई चाहिँ सरल तरिकाले प्रस्तुत गरिएको हुन्छ। र अब यसै गरी अर्को फेरि के छ भने तपाईँको क्रेडिट कार्ड डेबिट सम्बन्धीका कुराहरू, जस्तो कर्जा, क्रेडिट कार्ड र डेबिट यस्ता स्क्याम सम्बन्धीमा। अब यसमा के हुन्छ भने ओहो तपाईँको त यो क्रेडिट लिमिट चाहिँ बढ्छ है, यस्तो गर्नुभयो भने तपाईँको यस्तो अवसर छ है, यस्ता किसिमका झुक्क्याउने खालका कुराहरू गर्ने, पैसा बढ्छ भनेपछि को पछि लाग्दैन भन्ने उनीहरूको दिमाग हुन्छ। त्यही किसिमले त्यसलाई युज गरेर उनीहरूले कमाउने माध्यम गरेर, त्यो मात्रै होइन कि तपाईँको त्यसबाट नचानिदो किसिमले केही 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 पैसाहरू झिक्दै झिक्दै गएर तपाईँलाई फेरि पछाडि सिधै दिन्छ। यस्ता कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। र अब यसै गरी अर्को छ टेक सपोर्ट स्क्याम। अब यो टेक सपोर्ट स्क्याममा के हुन्छ भने तपाईँले जो व्यक्तिलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा गर्न खोज्नुहुन्छ ती व्यक्तिहरू तपाईँसँग भिजुअल आउन चाहँदैनन् र उनीहरूले के बहाना गरिरहेका हुन्छन्, म अहिले चाहिँ यता बाहिरतिर छु कि आउट अफ फिल्डमा छु, अहिले म यतापट्टि छु, ओ म त अहिले कम्पनीमा छु कि काम चलाउन के अरे यो चाहिँ यस्तो भिडियो कलहरू गर्न पाइँदैन, यस्ता किसिमका जुन सान्दर्भिक हुन् कुन होइन, जुन कुराहरू अलिकति सान्दर्भिक पनि हुन्, तिनी सान्दर्भिक कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ बहानामा चाहिँ परिणत गरिदिएर तपाईँलाई झुक्क्याइरहेका हुन्छन्। र मेरो कम्प्युटरमा नेटवर्कको समस्या छ अथवा ल्यापटप बिग्रिएको छ अथवा मोबाइलमा यो समस्या छ, यस्ता कुराहरू प्रयोग गरेर तपाईँ त्यसमा चाहिँ फस्ने गरी र उनीहरू बस्ने गरी यस्ता किसिमका योजनाहरू अगाडि आइरहेका हुन्छन्। यी कुरामा पनि ख्याल गर्नु पर्यो। र अब यसै गरी अर्को आउँछखेरि फर्जी च्यारिटी। अब यसमा के हुन्छ भने तपाईँ यो त लगभग लगभग भोगिसक्नु भएको छ। यसमा के देखिन्छ भने जो गर्न खोजेका र सही व्यक्ति छन् ती व्यक्तिलाई पनि झुक्क्याउँछन्। अब तपाईँले कतिपय मुभीहरूमा त देख्नु भएको छ, तपाईँको यो पेसा पनि बनाउँछन् होइन, कतिपय घरहरूमा आफूले चाहेर आफ्नै बालबच्चाहरूलाई पनि युज गर्छन्। जस्तो चाहिँ तपाईँको एउटा झुटो कागजहरू बनाएर मेरो यसमा चाहिँ यो बिरामी छ, स्वास्थ्य सम्बन्धीका कुरा, प्राकृतिक विपदका कुराहरू र अन्य विभिन्न सान्दर्भिक कुराहरू, जहाँ चाहिँ मृत्युसँगका कुराहरू, जीवनसँगका कुराहरू र गाँसबास कपासका कुराहरू, यस्ता कुराहरूलाई माध्यम बनाएर आफ्नो त्यो हालतमा प्रस्तुत हुँदै उनीहरूले पैसा मागिरहेका हुन्छन्। यस्ता व्यक्तिहरूलाई पनि बुझेरै मात्रै हामीले सेवा गर्नुपर्छ र यस्ता प्रवृत्तिले गर्दा कतिपय सही तरिकाले दुःख पाएका व्यक्तिहरू पनि झुक्किने गर्दछन्। यो कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। र अब यी कुराको जानकारी गराउँदा गराउँदै अब हामी अगाडिको च्याप्टरमा जाउँ। अहिलेसम्म हामीले 20वटा यस सम्बन्धीका कुराहरू चाहिँ जानिसकेका छौँ। अब यसै गरी अब हामी अर्को च्याप्टरमा जाँदैछौँ जुन छ अन्य तरिका। अब यो अन्य तरिकामा फेरि विभिन्न तरिकाबाट तपाईँको त्यही जुकाले चाहिँ चुसेर चाहिँ रगत खाएर झरे जस्तै नाङ्गो बनाएर हामीलाई चाहिँ बिजोग बनाउने कुराहरू आउँछ। यसमा चाहिँ के हुन्छ भने एउटा भइरहने सही कुरालाई चाहिँ न्युजमा अथवा कुनै पनि कुरामा ट्रेन्डिङमा चलिरहेको विषयलाई नजानिदो किसिमले दुरुपयोग गर्दै अगाडि बढाएर त्यसलाई चाहिँ उनीहरूले कमाउने माध्यम बनाउँछन्। जस्तो यस सन्दर्भमा हेर्नु पर्दाखेरि जस्तो रेफरल प्रोग्रामको दुरुपयोग। अब यो रेफरल प्रोग्रामबाट चाहिँ मान्छेले वास्तवमा चाहिँ कहिले कुनै व्यक्ति बनायो भने पैसा कमाउनु यो त स्वाभाविक हो नि, कुरा सान्दर्भिक छ। र उनीहरूले त्योभन्दा फरक किसिमले उनीहरूले त्यसमा चाहिँ उनीहरूले त वास्तवमा हामीलाई पैसा दिने नै होइन नि, त्यही भएर धेरै आम्दानीका कुराहरू, छिटो धनी हुने कुराहरू, एकैछिनमा करोडपति बन्ने कुराहरू, प्यासिभ इन्कमका लोभहरू, यस्ता पुस्तौँ पुस्ता चल्ने सम्पत्तिका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ त्यस्ता प्लेटफर्मबाट झुक्क्याएर चाहिँ उनीहरूले यस्ता चाहिँ रेफरल प्रोग्रामहरूको दुरुपयोग गरिरहेका हुन्छन्। यी कुरामा चाहिँ सबैभन्दा पहिला त कम्पनीको विषयमा पहिला मैले माथि अवगत गराएका कुराहरू, ती कुराहरू ध्यान दिनु पर्यो। र अब यसै गरी अर्को के छ भने अनअथराइज डेबिट क्रेडिट। अब हेर्नुहोस् न, यो अनअथराइज डेबिट क्रेडिट भन्नाले तपाईँको ब्याङ्क खाता सम्बन्धीको कुराहरू के तपाईँको अनधिकृत रूपमा चाहिँ तपाईँको चाहिँ पैसाहरू कटौती हुँदै जान्छ। तपाईँले यसमा चाहिँ यो त अब बुझेकै मान्छे, ट्यालेन्टले चाहिँ पढेकै मान्छेले पनि प्राय गरेर गर्ने गर्दछन्। तपाईँको एउटा मैले यसमा सन्दर्भै जोड्न चाहन्छु, सानो है, नातिदिनुहोस्, सिक्ने हो, यसबाट पनि केही पाठ सिकिन्छ होइन। जस्तो चाहिँ तपाईँको चाहिँ विदेशमा एकजना व्यक्तिले के गरेछ भने ब्याङ्ककै कर्मचारीले, जस्तो तपाईँको पैसा कति छ, 3,75,396 पैसा। अब के गर्दो रहेछ भने जुन प्राय गरेर त्यो 96 पैसा छ नि, त्यो 96 पैसालाई चाहिँ उसले आफ्नो खातामा इन गर्दै जाने होइन, अरू अगाडिको नम्बर जस्ताको तस्तै गर्ने। त्यो कहिल्यै पनि थाहा हुँदैन कि जसको पैसा गइरहेको छ थोरै थोरै गरेर त्यो पैसा गएको मान्छेलाई चाहिँ थाहा छैन यो पैसा यता आइरहेछ भन्ने, र उसलाई उसको चाहिँ कहिले पनि शङ्का गर्दैन। यसरी गर्दै तपाईँको हजारौँ ग्राहकबाट तपाईँको दिनदिनै यसरी काट्दै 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 गएर सबै पैसा आफ्नो खातामा इन गर्यो। माध्यम त ठिक थियो, उसलाई चाहिँ रिकम्प्लेन गर्न पनि कोही व्यक्ति आएका थिएनन् होइन, तिनीहरू त्यहाँ आएका पनि होइनन्। तर के भयो, उसले आफ्नो चाहिँ जुन ठगेर कमाएको पैसा देखाउन थाल्यो। गाडी किन्ने, ठुलो बङ्गला किन्ने, यस्तो गर्ने उस्तो गर्ने, नचिताएको कुरा हुने, पैसा कहाँबाट आयो मान्छेले त मूल्याङ्कन गर्छ नि। अब यो कुरा आइसकेपछि उसले के गरेछ भने यो पैसा कहाँबाट आयो, यत्रो पैसा कसरी आइरहेछ, यो कसरी पुगिरहेछ, के सम्भव छ? जब रिसर्च भयो पछाडि यो कुरा पत्ता लाग्यो। यस्तै हो, हामीले कतिपय कुराहरू त यस्तो छ कि ब्याङ्किङ कुराहरूमा त थोरै थोरै पैसा चाहिँ काटेर युज गरेर उनीहरू धनाढ्य बनेका हुन्छन्, तर हामीले यो कुरो पत्तै पाउँदैनौँ। यी जुकाहरूलाई पनि फाल्ने तरिकाहरू पनि बेलैमा ध्यान पुर्याउनु पर्ने हुन्छ। अब यसै गरी अर्को छ फर्जी प्रोडक्ट सेल। अब यसमा के हुन्छ भने तपाईँको चाहिँ अरूले भन्दा थप आकर्षक त्यही चिज, जस्तै एउटा कुनै पनि चिज यहाँ चाहिँ 100मा पाइएको थियो भने यहाँ 50मा पाइएको छ, कुन किन्नुहुन्छ? हेर्दा उस्तै छ, सेम छ, ब्रान्ड पनि छ, अझै यही त किन्नुहुन्छ। यो कसले ल्याएको योजना हो? यो ल्याउने योजना भनेको त्यो फर्जी प्रोडक्ट सेल गर्ने ल्याएको। यो कसले हो? जसले कर तिरेको छ, एउटा व्यावसायिक रूपमा अगाडि बढेको छ, त्यो व्यक्तिले ल्याएको। अब हामी यसमा टार्गेट गर्छौँ र हामीले के हुन्छ र अब यो 150 रुपियाँ गए जान्छ भन्छौँ, अलिकति चाहिँ हिम्मत लिन्छौँ होइन, टिका लगाएर दिएको दक्षिणा सराबर सम्झिन्छौँ र काम सुरु गर्छौँ। र उसले कहिले प्रोडक्ट ल्याइदिन्छ भन्दा भन्दै त्यो 50 रुपियाँको प्रोडक्ट किन्न खोज्दा अथवा 2000 4000 जति होस् होइन, त्यो हामीले किन्न खोज्दाखेरि अर्को उल्टै त्यति पैसा खर्च भइरहेको हुन्छ। कहिले भन्छ कुरियरको ढिला भन्छ, कहिले के भन्छ, कहिले अनलाइन भएन, म अफलाइनमा छु अरे, म कहिले यतातिर बाहिर गइरहेको छु, म यहाँ गइरहेको छु, यसो गरेको छु भनेर विभिन्न किसिमका बहानाहरू बनाउँदै बनाउँदै त्यो प्रोडक्ट अर्कालाई देखाएर सो गरेर अर्कातिर बेच्न थाल्छ, हामीलाई छोडिदिन्छ, हामी थाकेर हैरान हुन्छौँ। अब प्रोसेस गरौँ, रिपोर्ट गरौँ, कहाँबाट के गरौँ, केही पैसा आउँदैन। त्यसपछि माया मार्छौँ, अब बल्ल मैले होस पाएँ, अब म यसरी झुक्किन्न भनेर बल्ल यस्ता कुराहरू आयो भने बल्ल सतर्कता अपनाउँछौँ। किनकि जुन पोइजनको कुरा थियो नि, त्यो कुरामा डिस्क्रिप्सन पढ्नुपर्ने थियो नि, त्यस्तै झुक्किने कुरामा यी कुराहरू हामीलाई थाहै थिएन। र अब यसै गरी अर्को आउँछ फेरि रियल इस्टेट स्क्याम। अब यो घर जग्गा सम्बन्धीका स्क्यामहरू, अब यसमा चाहिँ तपाईँको अब मन्त्रीदेखि लिएर तलसम्म सबैले गरेर मिलेर खाने गर्छन्। यसमा के हुन्छ भने एउटा चाहिँ विश्वासको आधारमा एउटा प्यानलै चेन्ज गरेर सबैले बाँडेर खाने चाहिँ तपाईँको चाहिँ भागबन्डा हुन्छ नि, त्यो मिलाएर गर्ने योजना हो। यो एकजनाले मात्रै झ्याप्पै गर्न सक्दैन। यो यस्तो खालको यस्ता खालका कुराहरूमा एकदम चाहिँ गहिरो तरिकाले, व्यवस्थित तरिकाले प्लानिङ गरेर सरकारी अथवा प्राइभेट प्रत्येक क्षेत्रहरूले चाहिँ मिलेर काम गरिरहेका हुन्छन्। एउटा अर्को कुरा फेरि यिनीहरूको चाहिँ एउटा छुट्टै खालको प्लान गरिरहेका हुन्छन्, जस्तो विदेशतिर गएका व्यक्तिहरू अथवा चाहिँ अब आउँदैन भन्ने यस्ता कुराहरू उनीहरूले ध्यान दिइरहेका हुन्छन्। अब यो विषयमा त तपाईँहरूले न्युजहरूबाट पनि धेरै कुराहरू थाहा पाउनुहुन्छ, मैले त्यति भनिरहनु पर्ने आवश्यक पनि छैन। यसमा तपाईँ आफ्नै तरिकाले व्यावहारिक तरिकाले ज्ञान अगाडि बढाउनु पर्ने हुन्छ, तर जग्गा किन्दा यो कुरा चाहिँ ध्यान दिनुहोस् है। ओके, अब यसै गरी अर्को आउँछ फर्जी इन्सुरेन्स होइन। अब जस्तो फर्जी इन्सुरेन्स पोलिसीमा के हुन्छ भने तपाईँको चाहिँ ल तपाईँले यो इन्सुरेन्स गर्नुभयो भने थोरैमा यति इन्सुरेन्स गर्नुभयो भने तपाईँलाई यो सुविधा छ, यो सुविधा छ, यो सुविधा छ, यो सुविधा छ, कति कतिकै सुविधा तपाईँले पढ्दाखेरि चाहिँ 20वटा भन्दा बढी सुविधा छ, तपाईँले लगानी थोरै देखिन्छ।
अनि ओहो यो त सही रहेछ भन्यो, त्यहाँबाट त्यसको पछि लायो, उस्तै पऱ्यो भने रेफरल गर्यो, अरू मान्छे बनायो, अगाडि बढाएको छ, ती इन्सुरेन्सका कुराहरू भनिएको छ, अगाडि बढाएको छ। मान्छेले डुबाउँछ, उसले त पैसा दिनै छैन, जति नाफा पनि भनिदिए पो भयो। ए दिने मान्छेलाई पो म यति दिन सक्छु भनेर हिसाब गरेर दिने हो, त्यो नदिने मान्छेलाई त जति बोलिदिए पनि त भयो नि, किनकि उसको तिर्ने त उद्देश्य नै छैन, उसको काम त झुक्क्याउने हो। यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। ख्याल के गर्ने? त्यही अगाडिका कम्पनीका कुराहरू छन् नि, बुझ्ने के यो कुरामा हामी ध्यान दिनुपर्छ। रजिस्टर कुराहरू, प्यानका कुराहरू, प्याटका कुराहरू, यस्ता कुराहरूमा ख्याल गर्नुपर्छ। ओके, अब यसै गरी अर्को च्याप्टर छ सतर्कताका उपायहरू। अब यस क्षेत्रमा के छ भने सबैभन्दा पहिला रिसर्च गर्ने बानी बसाल्नुहोस्। उसले तपाईँसँग जे डाटाहरू माग्दैछ उसँग रिपिट ती डाटाहरू माग्दै जानुहोस्, होइन? र उसलाई चाहिँ के भन्नुहोस् भने यो काम कतिमा हुन्छ, के हुन्छ, कसरी हुन्छ, यस्ता कुराहरू क्वेसन गर्दै जानुहोस्। किनकि शङ्का छ, त्यो शङ्काले ती क्वेसनहरू मनमा खुम्च्याएर पोको पारेर नबस्नुहोस् के पछि विस्फोट हुँदा तपाईँलाई फेरि छताछुल्लो बनाइदिनेछ। त्यो हुँदा तिनलाई रिलिज गर्दै जानुहोस्। र अर्को कुरा फेरि कम्पनीको गुगलका कुराहरू भए, होइन, त्यसका म्यापका कुराहरू भए, सोसल मिडियाका कुराहरू भयो, रेटिङका कुराहरू भयो, रिभ्यूका कुराहरू भयो, कमेन्ट्सका कुराहरू भयो, होइन, यस्ता सम्पूर्ण कुराहरूमा कहीँ कतै चाहिँ केही समस्या छ भने ख्याल गर्नुहोस् है। र अरू चाहिँ यी त सोसल मिडिया सम्बन्धीका भए, अरू क्षेत्रबाट पनि जुन चाहिँ हाम्रो चाहिँ व्यावहारिक तरिकाले हेर्न मिल्ने अरू कुराहरू छन् भने ती कुराको बारेमा पनि रिसर्च गर्नुहोस्, जुन माथिका पहिलाका प्रोसेसहरूलाई अगाडि बढाउनुहोस्। र अब यसै गरी अर्को के हुन्छ भने तपाईँको रेगुलेटरी बोर्डसँग जाँच गर्नुहोस्। जुन चाहिँ यो रेगुलेटरी बोर्ड भन्नाले तपाईँ चाहिँ जस्तो चाहिँ तपाईँको सम्बन्धित कुनै पनि कम्पनी संस्थासँग सम्बन्धित छ कि छैन, अथवा कुन माध्यममा हो, के हो, त्यसको सिइओ के हो र के कसरी अगाडि बढिरहेछ, यी कुराहरूमा ध्यान दिनुहोस्। र दर्ता छ कि छैन, प्यान भ्याट अथवा के हो, कस्तो खालको कम्पनी हो, प्राइभेट लिमिटेड हो कि के हो, अथवा के कस्तो खालको कुन उद्देश्यले खोलिएको कम्पनी हो, यो कुरा जानेर बस्नुहोस्। र अब फेरि अर्को कुरा के छ भने कसैलाई पनि विश्वास गर्नु अगाडि, होइन, अथवा प्रमाणित हुनु अगाडि आफ्ना कुनै पनि डाटाहरू नदिनुहोस् र उसको चाहिँ त्यो विश्वास गर्न मिल्ने चाहिँ त्यसको स्रोत के हो त्यसलाई पत्ता लगाएर छोड्नुहोस्। र अब यसै गरी अर्को छ फेरि व्यक्तिगत जानकारी चाहिँ दिने कुरा सम्बन्धमा। जस्तो व्यक्तिगत जानकारीमा के हुन्छ भने प्यानका कुराहरू भयो, ब्याङ्क डिटेलका कुराहरू भयो, आफ्ना चाहिँ विभिन्न किसिमका इमेलहरू भए, ओटिपी कोडका कुराहरू भए, यस्ता कुराहरू कसैलाई पनि नदिनुहोस्। यी प्रोसेसहरू भनेको जबसम्म तपाईँ ढुक्क हुनुहुन्न, भोलि बिहान त्यो प्रोसेस तपाईँले चाहिँ गरेर तिनीहरूलाई दिएपछि तपाईँलाई निन्द्रा पर्दैन भने व्रत अहिले नै त्यो मनलाई अलिकति कठोर बनाउन सिक्नुहोस्। र अब यसै गरी अर्को के हुन्छ भने अति सुविधाजनकका कुराहरू उसले के प्रस्तुत गरिरहेको छ, होइन, र धेरै आरामदायी कुरा, असम्भव कुराहरू, यस्ता कुराहरू अगाडि ल्याइरहेको छ र त्यस्ता कुराहरू अगाडि आउँछन् भने ती कुराहरू अवश्य पनि स्क्याम हुन् र ती त्यस्ता किसिमका अवसरहरू तिनीहरूले हामीसँग ल्याउँदैनन्। तिनीहरूले आफ्ना इष्टमित्र, आफन्ती, आफ्ना चाहिँ वरपरका व्यक्तिहरू को कस्ता के छन् ती व्यक्तिहरूलाई उतैबाट गायब गराउँछन्। यो कुरा हामीसँग यत्रो सामाजिक सञ्जाल घुम्दै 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 आमातिर न बाउतिरको, न कतै चिनेको न कतै जानेको मान्छेले लिएर आएर क्वाप्प लड्डु ल्याएर मुखा हालिदिएर खुब मजाले खाम्ला भन्ने नसोच्नुहोस्। यो कुरो चाहिँ त्यति सम्भव हुने कुरो होइन, किनकि जे जति ठगिएका उदाहरण छन् ती उदाहरणहरू सबै एउटा तपाईँको टुप्पोमा फलेको फललाई देखाएर तलतिर झटारो हाने जस्तै हो। यो कुराहरू ख्याल गर्नुहोस्। उनीहरूले कति बेला कहाँबाट कसरी झुक्याइरहेका हुन्छन् हामीलाई पत्तै हुँदैन। जब हामी पत्तो पाउँछौँ त्यति बेला उनीहरूको फेरि पत्तै हुँदैन। ओके, अब यसै गरी यसै सन्दर्भमा अब हामीले के गर्नुपर्छ त? सबैभन्दा पहिलो के गर्नुहोस् भने यस्ता कुरा आउने बित्तिकै शङ्का गर्न थाल्नुहोस्, दिमाग घुमाउन थाल्नुहोस्। र अर्को कुरा, अघि मैले बताएका यी जुन 30वटा स्टेप छन् ती स्टेपहरूको बारेमा रिसर्च गर्नुहोस्। र यो तपाईँ चाहिँ कन्फिडेन्ट लेभल एउटा तपाईँको चाहिँ ढुक्क हुने कुरा छ नि, यी कुरामा तपाईँ अगाडि नबढुन्जेल कुनै पनि पेमेन्ट नगर्नुहोस्, पैसा भन्ने शब्द अगाडि नै नल्याउनुहोस्, हैन। र जुन अवसर तपाईँले उसले दिइरहेको छ त्यो अवसर यदि तपाईले पाएको भए के गर्नुहुन्थ्यो र कसलाई प्रायोरिटी दिनुहुन्थ्यो, त्यो कुरा एकदम ध्यान दिनुहोस् र आफैले नै यो अवसर कसैलाई दिएको जस्तो गर्नुहोस्। त्यति बेला तपाईले कस्तो ग्राहक रोज्नुहुन्छ त्यो कुरा ध्यानमा एकचोटि दिमागमा खेलाउनुहोस् र वास्तविक फ्री अफरमा कहिल्यै पनि पैसा तिर्नु पर्दैन, यो कुरा ख्याल गर्नुहोस्। कुनै पनि शुल्क लाग्दैन। शुल्क लाग्छ भने त्यो अफिसमै गएर आफू इन्भल्भ भएर इन्टरभ्यू भएर त्यहीँ गएर डाइरेक्ट गएर उहीँबाट गरिने प्रोसेस हो। र अनि यसै गरी फेरि जस्तो चाहिँ तपाईँको व्यक्तिगत जानकारीका कुराहरू अगाडि बढाउँदै नबढाउनुहोस् र यसका चाहिँ कानुनी कुरा के हुन्, वैधानिक कुरा के हुन्, यी कुराहरूलाई पछ्याउनुहोस्। यही गरेर नै तपाईँले चाहिँ यसबाट सावधानी लिन सक्नुहुन्छ, जुन चाहिँ माथि आइडियाहरू त आइसकेका छन्। अब मलाई ढुक्क छ कि तपाईँले चाहिँ जसरी जुकाले जस्तै चाहिँ थाहा नपाइगरी चुसेर चाहिँ ढाडिएर डल्ने यी ठगहरू छन् तिनलाई पनि तह लगाउँछु र जहाँ चाहिँ यस्ता अवसरहरू आउँछन् ती अवसरहरूलाई जसरी यो पोइजन विष सम्बन्धीको चाहिँ कोटेसन थियो र त्यसमा मैले रिसर्च गरेर जसरी त्यो विष फालेँ नि, त्यसै गरी यिनीहरूलाई चाहिँ डस्टबिनमा फाल्नेछु। यो किसिमको एउटा चाहिँ दृढ विश्वास लिएर ती ठगहरूभन्दा पनि तपाईँ कैयौँ गुणा चाहिँ टाठो र बाठो बन्नुहुन्छ र तपाईँले आफ्नो जीवनमा अब यसरी पैसा गुमाउनुहुन्न भन्ने जुन जानकारी तपाईँलाई प्रदान गर्दै यस भिडियोबाट तपाईँहरू समक्षबाट म बिदा हुँदै तपाईँको कमेन्टको प्रतीक्षा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।